दर्शक नमस्कार, आज म बिष्णु पादुका आएको छु। आज बिष्णु पादुका अन्तिम दिन र यो आज बिष्णु पादुका तल्लो खोलामा आमा बाउको नाममा श्रद्धा गर्दै उहाँहरूले दर्शक अहिले यो बाउ आमाको नाममा मातृपितृको नाममा श्राद्ध गर्दै हुनुहुन्छ र यहीँ खाने यहीँ पकाउने र यसरी गरेर यो श्रद्धा यो खोलाको छेउमा अझै अलिक माथि माथि पनि छ। यो चाहिँ तल्लो भेगमा भएको हुनाले तपाईँलाई देखाएको छौँ, हामी माथिल्लो भेग तपाईँलाई कन्टिन्यू देखाउनेछौँ। र यो श्रद्धा यो र यसरी बाबुआमालाई पिण्ड दिएर यो बाटो एकहोरो बाटो मान्छेहरू हिँडिसकेका छन्, हामी देख्न सक्छौँ हिँडिसकेको छ है। आजको दिन व्यापार सुद्धै यहाँ मेला पनि लागेको छ।
के चेपेर बो।
यसरी यहाँ आफ्नो व्यापार गरी हिँड्ने कोही चाहिँ माथि आज अन्तिम दिन र मन्दिर पुगेर बाबुआमाको नाममा पिण्ड चढाइरहेको हामी देख्न सक्छौँ खोलातिर। र यो चाहिँ हामी मन्दिरतिर जाँदै गरेको
हजुरहरूको जमघरे होस्, कल्याण होस् र पितृ उद्धारको लागि हजुरहरूको
श्राद्ध।
उज्यालो संसारमा बास नौघर शान्ति भएर जाओस्, ईश्वरको बास रहोस् हजुरहरूको हर पाइलामा।
दर्शकदिन अहिले उहाँहरूले पूजाआजा गरिसकेपछि आफ्नो पितृलाई पिण्ड दिएपछि अहिले उहाँहरू चाहिँ घरतिर प्रस्थान गरिएको छ।
विष्णु, कहाँबाट आउनुभयो?
नमस्ते हजुर, नमस्ते। म इटरीबाट आएको।
हजुरको शुभ नाम?
मेरो शुभ नाम प्रेमबहादुर कटुवाल हो।
कति वर्ष पुग्नुभयो?
म 77 वर्ष लागेँ, पुगेको छुइनँ, 77मा छु, हिँड्दैछु।
यता हाम्रो हजुरआमा पनि हुनुहुन्छ होला पक्कै पनि।
हजुर हो।
कति वर्ष पुग्नुभयो?
मुनि पुगे 72 वर्ष।
72।
72। हजुरको शुभ नाम?
मेरो देवीमाया कटुवाल हो।
अब अलिकति बताइदिनुहोस् न, यो बिष्णु पादुका मन्दिरमा अथवा यो कोकाको शिर पनि होइन हो, यहाँ चाहिँ जस्तो पितृहरूको लागि चाहिँ एउटा श्रद्धा अथवा भक्त गरिन्छ नि पूजा आज जे भए पनि, यो गर्दा चाहिँ के हुन्छ भन्ने मान्यता रहेको छ?
हजुर। हजुर। पितृको उद्धार हुन्छ।
हामीले सुने बमोजिम चाहिँ यो कोका कौशिकाको शिरमा चाहिँ बिष्णु पादुका जुन तल बरा क्षेत्रदेखि लिएर रामधुनी बिष्णु पादुका भन्ने चाहिँ देउताका नाम, देउताकाले पाइला टेकेका राम यो बिष्णु भगवान पादुका बिष्णु भगवान्ले पाइला टेकेको ठाउँ भन्दा यहाँ अरू तीर्थ जब जेसुकै गर्दा पनि हाम्रो चाहिँ उद्धार हुन्छ।
हजुर हजुर।
यहाँ चाहिँ पितृ श्राद्ध हाम्रो परम्परा हुन्छ। जसुकैले पनि हाम्रो जसुको पनि पितृ हुन्छन्, गएका रहेका त पितृ होइनन्, गएकालाई पितृ भनिन्छ। पितृ उद्धार गर्दाखेरि चाहिँ हाम्रो यहाँ बिष्णु पादुका उद्धार गर्दाखेरि कल्याण हुन्छ अरे, पितृले पाउँछन् अरे, हामीलाई आशीर्वाद दिन्छन् अरे भन्ने परम्परा बाबुबाजेकाहरूका चाहिँ मुखारबिन्दबाट मैले पनि सुनेको हुँ। अब म त्यति त के जान्दथेँ र त्यसै हो। यो विष्णु पादुकामा श्राद्ध गर्दाखेरि सबैभन्दा तीर्थस्थल पितृको उद्धार गर्ने ठाउँ ठुलो स्थल अरे यहाँ विष्णु भगवान्ले पाइला टेकेको ठाउँ अरे, विष्णु भगवान्को पाइला स्थल अरे हजुर। यहाँ
त्यही भएर यति धेरै भक्तजनहरू यहाँ आउनुभयो।
आउनुहुन्छ, लगभग 77 जिल्लाबाटै आउनुहुन्छ यहाँ विष्णु थलामा, यो विष्णुको थलामा विष्णु पादुकामा श्राद्ध गर्न।
हजुर
अरू भ्रमण गर्न दर्शन गर्न पनि अरूबाट पनि आउनुहुन्छ, तर यति यो पौखे औँसी, आज पौखे औँसी हो।
हजुर
पौखे औँसीमा चाहिँ पितृको उद्धार गर्नको लागि श्राद्ध गर्न सबै भक्तजनहरू धेरैजना आउनुहुन्छ 14 अञ्चल 77 जिल्लादेखि नै।
हजुर।
अब धेरै कुरा त के
अब हजुरहरूले नि पितृहरूको चाहिँ उद्धार,
उद्धार गर्नुभयो।
उद्धार गऱ्यौँ हामीले, गऱ्यौँ होला नै भन्नु पऱ्यो, जहाँ देख्यौँ न गऱ्यौँ होला, उहाँले को उद्धार भयो होला भन्न चाहिँ हामीले सोच्यौँ।
हजुर, तपाईँहरूले प्रयास गर्नुभयो, अब उद्धार भयो भएन त्यो त गर्ने गर्नुभयो होइन,
आफै जान्नुहुन्छ परमात्मा परमेश्वर आफै जान्नुहुन्छ।
तपाईँहरूको आत्माले गर्नुभयो।
हामीले गऱ्यौँ यथाशक्ति हामीले गऱ्यौँ, उद्धार
गर्नुभयो।
हजुर।
होला नै, परमात्माहरू चाहिँ वैकुण्ठमा आनन्द पाउन जालान्, हाम्रो चाहिँ कल्याण होला भनेर हामीले उद्धार गऱ्यौँ पितृको।
ल हस् त यहाँ
हस्, धन्यवाद है।
हेरेको नि।
हो।
हजुर, यो दिँदाखेरि मलाई चाहिँ लाग्छ पछि यसको पुण्य चाहिँ पछि हामीले पाउँछौँ जस्तो लाग्छ।
यो दिँदा चाहिँ के हुन्छ? हजुर, पुण्य छ होइन, उहाँहरूलाई
हजुर, अहिले गरेको पुण्य चाहिँ पछि हामीले पाउँछौँ जस्तो लाग्छ।
सुख शान्ति मिल्छ भन्ने एउटा धारणा छ।
छ छ।
ल हस् त हस्।
हस्।
ल दर्शकवृन्द, यो विष्णु पादुकामा आफ्नो पितृलाई पूजा गरेर श्राद्ध गर्दाखेरि माथि पुग्छन् अरे भने चाहिँ उहाँहरू यसरी नेपालको ठाउँ ठाउँबाट पूजा गर्दै गर्दै यहाँ यता माथि यो विष्णु पादुकामा आएको हामी देख्न सक्छौँ।
हजुर होइन, आजै आएको।
हिजै आउनुभएको क्या आज? हजुरको शुभ नाम?
मानबहादुर विष्ट,
कहाँबाट आउनुभयो?
केराबारी मरौँ।
केराबारी मोरङबाट।
हजुर
पितृहरूको श्रद्धा गर्नुभयो हो।
हजुर गऱ्यौँ।
यो विष्णु पादुका मन्दिरको आसपास अथवा यहाँ खोला रहेको छ, कोका खोला होइन, शिर नै भयो।
हजुर हजुर हजुर।
यहाँ चाहिँ पितृहरूको श्रद्धा गर्दा चाहिँ के चाहिँ फलिफाप हुन्छ भन्ने एउटा मान्यता रहेको छ।
परम्परा हजुर यो अघिदेखिको विष्णु यहाँ पाउ यहाँ टेक्नु भएको अरे उहिले, र त्यसले यो विष्णु पादुकामा श्राद्ध नगरिकन अन्त कुनै धाममा पनि जान हुँदैन, आउन हुँदैन छ, तिमीहरूले त्यहाँ गर्नुपर्छ श्राद्ध मात्रै, अरू धाममा जानुपर्थ्यो भनेका छन् हजुर पुर्खौलीले।
हजुर। ए, त्यही अनुसारले हजुरहरूले पनि गर्नुभएको
गऱ्यौँ। आज हामीहरू चार खेप अनुमान पुग्यौँ, चार खेप आइसक्यौँ हामीहरू।
हो। चार खेप आउनुभयो, चार पटक भयो।
हजुर चार पटक भयो।
यो गर्दा चाहिँ तपाईँको आत्मा चाहिँ कस्तो भएको छ?
आत्मा एकदम के भने पितृ सरासरी स्वर्ग जान्छन्, त्यहाँबाट हामीलाई सुख शान्ति छोरा नाति प्रति विद्वान विद्वान हुन्छन्, पढ्ने लेख्ने धेरै धेरै सम्पत्ति सुन चाँदी अन्न धन कमाउँछन् भन्ने आश्चर्य सम्पत्ति सन्तान कहिले नटुङ्गियोस् भन्ने आशीर्वाद माग्न आएका पितृसँग।
हो,
हजुर माग्यौँ हामीले।
आशीर्वाद माग्नुभयो। ल हस् त,
ल
ल धन्यवाद।
यहाँलाई धेरै धेरै
हस् त।
हजुर ल ल।
धन्यवाद। पितृहरूको श्रद्धा गरेर झर्नुभयो हो? कहाँबाट आउनु भएको थियो? झापाबाट। हाम्रो चेलीबेटीहरू झापैबाट है।
ए झापैबाट है। र अहिले हामी यो विष्णु पादुकाको प्राङ्गणमा आइसकेका छौँ र अहिले हामी यहाँ देख्न सक्छौँ कि आफ्नो पितृमातृलाई पूजा गरेर श्रद्धा गरेर पिण्ड चढाइसकेपछि सबैजना ओह्रालो झर्ने कार्य उयो भइरहेको छ। र हामी चाहिँ यहाँको के रहेछ त, कसो रहेछ त भनेर यो ठाउँमा अवलोकन गर्दै हामी यसरी आइरहेका छौँ, अवलोकन गरिरहेका छौँ। र व्यापार बिजनेस पनि यहाँ निकै मेला लाग्ने भएको हुनाले मेलामा यसरी आफ्नो मेलातिर भनौँ सबैतिर भइरहेको हामी देख्न सक्छौँ।
सम्पूर्ण भक्तजनहरूलाई समितिको तर्फबाट
हाई,
हार्दिक स्वागत।
Bye bye. र अब हामी देख्न सक्छौँ यहाँ लेखेको औँसी पितृ श्रद्धा तिथि मेला पावन अवसरमा विष्णु पादुका धाम प्रीत गर्न पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई समितिको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। मेला मूल आयोजक समिति लेखिएको छ। र हामीले अघि तपाईँलाई भनिगयौँ यो प्राङ्गणमा हामी आइपुगेका छौँ र यहाँ भक्तजनहरू अथवा मेला भर्नेहरू हुनुहुन्छ। एउटा मान्यता के रहेछ भने यो विष्णुले टेकेको पाउमा तपाईँको आमा बुवालाई मातापितालाई गर्ने हुँदाखेरि तपाईँको पूजा गर्दाखेरि यहाँ चाहिँ शान्ति, तपाईँहरूको आमा बाउ तपाईँको पुर्खा शान्ति रहने भन्ने कुरा चलेको छ। दर्शकवृन्द, यो विष्णु पादुका एरियामा आफ्नो पितृहरूलाई पितृ
नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते, हामीहरू चाराली भयो,
चारालीबाट। हजुरको शुभ नाम?
हेमलाल दाहाल।
ए, चारालीबाट हेमलाल दाहाल हुनुहुन्छ। अलिकति आइदिनु न यता, बाटो त्यहाँ ओगटिदिनु न हो। अलिकति यो विष्णु पादुकाको मन्दिर रहेको छ होइन, पक्कै पनि पितृहरूको श्रद्धा गर्नुभयो हो। तपाईँलाई कतिको थाहा छ यहाँ पितृ श्रद्धा गर्दा चाहिँ के हुन्छ भन्ने मान्यता रहेको छ?
खै यहाँ चाहिँ राम्रो हुन्छ भनेर हामीहरू चाहिँ यही सालमा आएका, अब सालै चाहिँ आउने भन्दै गरेको।
ए, त्यसो चाहिँ हो।
फर्स्ट पालि हो यो पालि।
ल ल ल
ल त ल।
ल ल ल ल दर्शकवृन्द, यो यहाँबाट उठेको दानपेटिका यहाँको समितिले र स्काउटका विद्यार्थीहरूले यसो यहाँ दानपेटिका उहाँहरूले गन्दै हुनुहुन्छ र कति भयो भन्नु लागि चाहिँ यता उहाँ यता गन्ती गर्दै बसिराख्नु भएको हामी देख्न सक्छौँ।
हजुर, के हुनुहुन्छ उहाँ हो?
अरू के भन्नु छैन अब।
ए नमस्ते हजुर, नमस्ते।
अनि के छ, आराम हुन्छ?
नमस्कार।
ठिकै छ कि? अलिकति बाबाहरू हार्दिक स्वागत गर्न चाहन्छु। विष्णु पादुका मन्दिर परिसरमै आइपुगेका छौँ। व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ हाम्रो राजकुमार निरौला। सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, हजुरहरूलाई पनि स्वागत छ।
सर, अलिकति यो विष्णु पादुकाको महिमा छ नि जुन वर्णन थोरै बताइदिनुहोस् न।
हजुर हजुर हजुर। ए यो विष्णु पादुका भन्ने चाहिँ भगवान् विष्णुले चाहिँ
हजुर।
12 भगवान्ले चाहिँ यहाँ आएर कोका नदी हुनुहुन्छ, कोका नदीमा चाहिँ यहाँ आएर चाहिँ पहिलाचोटि धरतीमा सराद चलाएको ठाउँै यही हो। अनि यहाँ चलाएपछि उहाँले चाहिँ यहाँ अब विष्णु पादुकामा त्यो आफ्नो रौँबाट चाहिँ कुश बनाएर अनि तिलबाट चाहिँ त्यो उसबाट चाहिँ आँसुबाट चाहिँ तिल बनाएर यो धरतीमा विश्वमा श्राद्ध भन्ने चिज चाहिँ यहाँ आफ्नो पितृ र भगवान्हरूलाई टार्नुको लागि बनाएको नै यो हाम्रो शास्त्र अनुसार है, यो अनुसार चाहिँ यो विष्णु पादुकै हो। योदेखि बिच अरू छैन। अब यसमा श्राद्ध चाहिँ विभिन्न ठाउँमा गर्नु मिल्छ, भगवान्को ठाउँमा जहीँ पनि मिल्छ, तर मुख्य भगवान्ले आफ्नो पितृ र आफ्नो देव सवादी देवताहरूलाई उद्धार गरेको ठाउँ चाहिँ यो विष्णु पादुका हो। अब त्यसमा यहाँ कोका नदी भनेर हुन्छ। कोका नदी भनेर चाहिँ यो अब चन्द्रमाको छोरी अरे, उहाँले चाहिँ आफ्नो बुवासँग के अरे यसो इजाजत नलिकन पितृहरूसँग चाहिँ बिहा गरेर त्यसै गरेको हुँदाखेरि उहाँले श्राप पाएको हुँदा अनि यसको चाहिँ महत्त्व चाहिँ एउटा के पनि छ भने यहाँबाट पानी तलसम्म निस्किन्छ अनि यहाँ बिच बाटोबाट चाहिँ त्यो पानी चाहिँ लोप भएर एकैचोटि 12 क्षेत्रमा सप्तकोशीमा मात्रै निस्किन्छ। त्यसले गर्दाखेरि विष्णु पादुका नै सबैभन्दा श्राद्धको मान्नु हो र यसको चाहिँ महत्त्व धेरै नै छ। र यो हाम्रो नेपाल राष्ट्रमा मात्रै यो भएको हुँदा यहाँ ब्रह्म कपालेश्वर महादेव भनेर उत्पत्ति हुनुभएको छ। उहाँ पनि यो विष्णु यो उहाँकोमा चाहिँ एकचोटि श्राद्ध गरेपछि अब इच्छा भएर चाहिँ गर्छु फेरि भन्दा पनि हुन्छ, यो पछि म गर्दिनँ है भन्नु पनि मिल्ने खालको यहाँ भगवान् शिवजी पनि हुनुहुन्छ। यहाँ चाहिँ जमिनबाटै उत्पत्ति हुनुभएको र विष्णु पादुकामा कुनै पनि यहाँ भगवान् यस्तो हुनुहुन्न कि बनाएर राखेको कुनै पनि हुनुहुन्न, सबै प्रकृतिले दिएर अनादिकालदेखि यहाँ चलिआएको मात्रै हुनुहुन्छ। हाम्रो नेपालमा चाहिँ हाम्रो अलिकति यो प्रचार प्रसारको कम्ती, हामीले पनि यो दुर्गम ठाउँमा भएको हुँदाखेरि गर्न नसकेर खोलाको बाटो हुँदाखेरि प्रत्येक साल बाटो पनि बगाएर लगिदिन्छ, अनि फेरि गऱ्यो फेरि बनायो फेरि हुन्छ, सालैपछि लान्छ। सर्दु खोलामा पनि एउटा पुल थिएन, त्यो पुल पनि मन्दिरकै पलले बन्यो। अब त्यहाँ चाहिँ हाम्रो मातृका भट्टराईजी भन्ने एकजना हुन्छ, उहाँले पल गर्थ्यो र यो डोरीडोर कम्पनी भन्ने यो कम्पनीले त्यहाँ पुल बनाइदियो। एउटा कार्की बन्धु भन्ने हाम्रो
यो तलतिरको
तल सर्दु खोलाको, अनि यहाँ गान्तोक सिक्किम होइन, उहाँ आसामबाट विभिन्न ठाउँबाट मान्छेहरू आउनुहुन्छ।
ए सर्दु खोलाको।
अनि उहाँहरूलाई चाहिँ त्यहाँ आइपुग्नुन्जेलसम्ममा धेरै गाह्रो थियो पहिला, यो पुल बनेपछि अहिले चाहिँ सजिलो भएको छ। अब यो एकचोटि चाहिँ यो अलिकति शुक्र अन्ध भएकोले मान्छे अलिकति कम्ती आउनुभयो, 40% मात्र आउनुभयो। नभए यहाँ त खुट्टा टेक्ने ठाउँै हुँदैन थियो, रुख जङ्गलतिर जहाँ बस्यो तिनै बसेको बसेको हुन्थ्यो। अब तयारी गर्नुपर्ने चाहिँ यहाँ धेरै हुन्छ, तर के हुन्छ भने यहाँ मेला भनेको चाहिँ खास एकै दिन लाग्छ, किन अलिक दुर्गम ठाउँ भएकोले।
ए हो हो हो।
त्यही छ।
कति कति त हिजै आएर यहाँ चाहिँ बास बस्नु भएको पनि देखियो होइन?
हिजो आएर बस्नुभयो, तर यस्तो चाहिँ अलिक कम्ती बाटो सुविधा भएपछि अहिले चाहिँ बिहान आएर प्रायः प्रायः यहाँ दुर्गम छ, बस्ने सुविधाहरू पनि अब कम्ती कम्ती भएकोले अनि बिहानै जाउँ बिहानै गरेर आउन, फर्किनु भ्याउने ठाउँ भनेर टाढा त छैन धरानदेखि, अनि त्यसले गर्दाखेरि प्रायः चाहिँ बिहानै आउनुहुन्छ। अब यसचोटि चाहिँ आज चाहिँ मान्छेहरू अलिकति त्यही कारणले त्यो अन्धशुक्ल भएकोले पनि अलिकति घट्नुभयो। यसचोटि 40% मात्रै मान्छे आउनुभयो यहाँ
एहे
के भएर घट्नु भएको अरे फेरि भन्छ?
अन्धशुक्ल भएकोले।
यो भनेको चाहिँ के हो?
यो भनेको चाहिँ जति अरू बेला भगवान्को गर्दा फल पाइन्छ त्यसको फल चाहिँ अलिक थोरै पाइन्छ अरे।
हजुर हजुर, थोरै पनि त्यही भएर मान्छे घट्नु।
मान्छेहरू कम्ती आउनुभयो। अब तिथि श्राद्ध गर्ने त्यो त आफ्नो टाइममा भएको त गर्नै पर्यो। अनि यस्तो भगवान्को देवालयमा जाने गर्ने भनेको चाहिँ यसको लागि चाहिँ के भने फल अलिक कम्ती हुन्छ भने कम्ती आउनुभएको।
ए अब अलिकति अध्यक्षज्यू, यो जुन पितृ श्रद्धा गर्नको लागि हिन्दू धर्मावलम्बीहरू मात्रै आउँछन् कि अरू धर्मावलम्बीहरू पनि आउँछन् यहाँ?
यसमा चाहिँ खासै गरी हिन्दू धर्मावलम्बी मात्रै आउँछन्, तर यहाँ हाम्रो चाहिँ विभिन्न जात जाति सबैको आउनुहुन्छ यहाँ। यहाँ मगर, लिम्बू होइन, अनि सबै थरीको विभिन्न जात जाति सबै थारू, अब चौधरीहरू उतादेखि आएर मारवाडीहरू, मधेसीहरू सबै आउँछ। विभिन्नजनाले यहाँ दाताहरूले त्यो जग्गाहरू पनि यहाँ दिनुभएको छ। हाम्रो पूर्वाञ्चल यातायातले यहाँ अब बस्नुलाई त्यो भवन पनि अलिकति बनाइदिएछ। यो अलिकति तलतिर मासतिर चाहिँ त्यो भवनहरू हामीले पनि बनाइदिएका छौँ निरोला बन्धु। अनि खाना पनि हामी यहाँ सबै आएको जतिलाई अब भनौँ न बिहान पुरी जुलबी, दिउँसो अब दाल भात तरकारी, बेलुका दाल भात तरकारी, त्यो सधैँ फ्रीमा खुवाउने गरेको छ यहाँ सबैलाई जतिजना आए पनि निरोला बन्धुले।
निरौला बन्धुहरूले।
र अब यो मन्दिरै पनि भन्दाखेरि यो मेरो हजुरबा हजुरआमाको नाममा बनाएको मन्दिर हो, मैले निजी।
अब ए
अब त्यो शिवजीको मन्दिर पनि मेरो घरको हजुरबा हजुरआमाको, यो मामाको हजुरबा हजुरआमा मैले बनाएको आफ्नै पैसाले हो यो चाहिँ। अनि अरू चाहिँ बिस्तारै बिस्तारै अलिकति हुँदैछ। पहिला चाहिँ गाह्रो थियो। यसचोटि 15 कट्ठा जग्गा पनि यो मन्दिरलाई हामीले किनेर यहाँ चाहिँ ल्याइदिउँ। किनेर भन्दा दाताहरूलाई भनेर आफूले दिएर अब भान्जा भान्जी छोराछोरी नाति नातिना ज्वाइँ चेलालाई भनेर पनि साथीभाइलाई भनेर पनि यसचोटि 15 यो मन्दिरमा जग्गै थिएन, 15 कट्ठा जग्गा चाहिँ यसचोटि मात्रै पास गरिदिउँ यसमा
ए यो वरिपरि भएको जग्गाहरू सबै व्यक्तिको नाममा थियो।
व्यक्तिको नाममा थियो। यो खोला त 9 फुटको मात्रै छ यहाँ।
अहिले अब यो मन्दिरको नाममा कति कति छ मन्दिरको नाममा अहिले चाहिँ अब
हजुर, मन्दिरको नाममा 16 कट्ठा यसचोटि बनायौँ।
यसपालि?
हजुर, अगाडि त 1 कट्ठा त्यस्तै थियो होला, त्यो पनि थिएन।
त्योभन्दा अगाडि यो जति मन्दिरहरू छ नि, यो मन्दिर चाहिँ सबै व्यक्तिकै नाममा थियो?
हजुर, व्यक्तिको नाममा थियो, पारिपट्टि वारिपट्टि सबै व्यक्तिको नाममा।
ए भनेपछि यसलाई अलिकति पर्यटनको रूपमा पनि होइन होस्, प्रवर्धन गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँ?
हामीसँग अलिकति प्रचार प्रसार पनि कमी भयो। पहिला पनि पर्यटनले अलिकति 10 लाख रुपियाँ दिएको थियो त्यहाँ, उता एउटा भवन हामीले सचिवालय बनायौँ। अनि अहिले चाहिँ घरि के सरकारकै टुङ्गो छैन, यता सर्छ उता पुग्छ, उता सर्छ उता पुग्छ। अनि त्यो चाहिँ अब बिस्तारै स्थायी सरकार आयो भने यसो पहल गरेर यो त स्थानीय सरकारले पनि अब सबै गरिदियो भने राम्रो हुन्छ होला। यो त लाखौँ मान्छे आउने ठाउँ हो, देश विदेशबाट आउने ठाउँ हो। यो हामीले पाएर, यो ठाउँको महत्त्व पाएर पनि हामीले गर्नु नसकेको ठाउँ हो यो अहिलेसम्म जति हुनुपर्ने यहाँ
अब विष्णु पादुकाको यसको महिमा भनौँ न, यसको वर्णन गरी नसक्नु रहेको छ।
बन्नु त
अब हामी लिम्बू जाति भएर पनि हामी पढ्दा होइन शिक्षामा नि यसको बारे धेरै गर्छौँ, तर अहिले तपाईँले जति खुलाउनु भयो नि, वास्तविक कुरो चाहिँ यो व्यक्तिको पहिले अधीनमा रहेको कारणले नै विकास हुन नसकेको हो त
हजुर हजुर, कुन चाहिँ व्यक्तिको भन्नुभयो?
होइन? मन्दिर
मन्दिर
होइन, व्यक्तिको कसैको व्यक्तिको छैन, सार्वजनिक हो, सार्वजनिक।
सार्वजनिक
यो भनेको त अनादिकालमा हाम्रो इतिहासमा लेखिएको चिजहरू हो। यो इतिहासमा लेखिएको र हाम्रो वेदमा भएको हिमालकी खण्डको पुराणमा लेखेको यस्तो चिज पो थियो त, पवित्र चिज।
हो।
यो कसैको व्यक्तिको होइन।
अब अहिले नि जस्तो मन्दिरको लागि त ठिक छ, तर मन्दिर रहनको लागि यहाँको भौतिक संरचना हुनको लागि होइन त ठाउँ त चाहियो नि त।
चाहियो।
अब अहिले नै तपाईँले भन्नुभयो अहिले 16 कट्ठा चाहिँ हामीले यो मन्दिरको नाममा चाहिँ ल्यायौँ भनिसकेपछि सरकारले पनि के हेर्छ भने अलिकति त्यो ठाउँमा चाहिँ कति छ त्यसको भौगोलिक अवस्था अथवा त्यहाँको संरचना बनाउने, जुन संरचना बनाइसकेपछि भक्तजनहरू पनि त आएर बस्नु सकुन् भन्ने उद्देश्य हो नि त होइन?
हजुर हजुर,
यति जग्गा जमिन नै थिएन भने त सरकारले लगानी पक्कै पनि गर्दैन होला होइन?
गर्दैन, त्यही भनेर यसचोटि गराएको। त्यो भएर अब संरचना भनेको भरे भत्केर पनि जाला, फुटेर पनि जाला, बिग्रेर पनि जाला।
हो।
अब जमिन भनेको चाहिँ यो चाहिँ सधैँभरि भविष्यमा अनादिकालसम्म रहने, अनादिकालदेखि थियो अनादिकालसम्म रहने हो।
त्यसैले गर्दाखेरि
अब हामीले हेरिराखेका छौँ, यहाँ देखिराखेका छौँ मन्दिरको हरेक कुरो यसो पेन्टिङ मात्रै गरेको जस्तो छ होइन, जे भत्किएको अवस्था नि देखिराखेका छौँ होइन। यहाँ चाहिँ जस्तो यही पुसको बेला मात्रै मेला लाग्ने अथवा भक्तजनहरू आउने भएको कारण नै यो अलिक जीर्ण जीर्ण बनेको हो।
होइन, यो पहिला यो मन्दिर भनेको त धरानदेखि टाउकोमा नाम्लो र डोको पनि बोकाएर ल्याएर बनाएको चिज हो।
हो
अब यसको टाइम भनेको कति भन्छ भने त्यही 30-35 वर्ष हो, 35 वर्ष 40 वर्ष भइसक्यो बनाएको, त्यहाँ शिलालेखमा लेखेको पनि छ।
हो।
अब यसचोटि चाहिँ आएर चाहिँ यसलाई गर्नुपर्छ र सरकारलाई हेर्दा हामीले धेरै ठाउँमा लेखेर पनि पठायौँ, प्रदेश सरकारमा लेख्यौँ, अरू अरू केन्द्रमा पनि पठाएका छौँ। अनि यसमा यसको लगत एस्टिमेटहरू सबै बनाएर यसको ड्रइङहरू गरेर हामीले सहरी विकास मन्त्रालयमा पनि पठाएका छौँ। तर कहीँबाट पनि अब पैसा नआएको कारणले भइरहेछ। अब यसचोटि चाहिँ हामी नै यताउता जे जे गरेर भए पनि यसलाई चाहिँ मर्मत गरेर अब काठमाडौँबाट अस्ति मिस्त्री आएर एस्टिमेट गरेछ, इन्जिनियर आएर गरेछ, यसचोटि यसलाई मर्मत गरेर राम्रो हुन्छ।
अब यो जुन अब
र यो मन्दिरमा भनेको चाहिँ 16 श्राद्ध पनि मान्छेहरू आउँछ, अरू बेला नै आउनुहुन्छ। बर्खामा चाहिँ अलिक गाह्रो छ, त्यहाँ सधैँ नै आउने ठाउँ हो यो, त्यस्तो ऊ होइन, यो सधैँ आउने।
हो सधैँ आउने ठाउँ।
हाम्रो प्रचार प्रसारको पनि कमी छ यो हामीमा।
प्रचार प्रसारको चाहिँ अलिक व्यापकता बनाउन चाहिँ के गर्नुपर्छ भन्ने सोचिरहनु भएको छ त हजुरहरूले?
प्रचार प्रसारको त अब अहिलेको जमाना मिडियै हो, तपाईँहरू जस्तो पत्रकारहरूले पनि गरिदिनु पर्यो, अरूले पनि गरिदिनु पर्यो। यसचोटिदेखि खुसीको खबर एउटा के भयो भने नगरपालिकाले पनि यसचोटि चाहिँ हाम्रो क्षेत्रमा अब यो बिष्णु पादुका मेला भनेर छुट्टी दियो। यसचोटि यो फर्स्ट हो, प्रथमचोटि हो, त्योभन्दा अगाडि थिएन।
प्रथमचोटि भयो हिजो अस्तिको कार्यपालिका बैठकमा होइन त?
कार्यपालिका बैठकमा अस्ति 1 गते होइन। यसले पनि अब अहिले गएर चाहिँ अब सबैको घर घरमा बच्चा बच्चीहरू पढ्नु जान्छन् होला, सबैको घरमा अफिस होला। आज के को छुट्टी भन्दाखेरि कमसेकम बिष्णु पादुका मेलाको त भन्दाखेरि त यो जसुकैको घरमा पनि अब होइन, तपाईँले जनजातिको घरमा, विभिन्न धर्मावलम्बीको घरमा, सबैको घरमा पुग्यो नि त। अनि यो गर्नु चाहिँ यो खुसीको खबर हो। यस्तै प्रचार प्रसार गर्दै जाँदाखेरि अब देश विदेशबाट हेर्छन्, यहाँ गान्तोकबाट आउँछन्, सिक्किमबाट आउँछन्, अनि दार्जिलिङबाट आउँछन्, आसामबाट आउँछन्, गुवाहाटीबाट, नेपालका त सबै आउने भइ नै हाल्यो। अनि त्यसले गर्दा यसको चाहिँ व्यापकै छ स्थितिहरू।
यसपालि चाहिँ कहाँ कहाँबाट आए वैदेशिक विदेशबाट चाहिँ आउने चलन?
विदेशबाट सिक्किमबाट पनि आउनुभएको छ, उता आसामतिरबाट आउनुभएको छ, अनि यता अब नेपालको त हरेक ठाउँबाटै आउनुभएको छ। अब त्यो आइकन पनि अब यसचोटि चाहिँ त्यो अन्धशुक्ल भएकोले मान्छे चाहिँ कम्ती आउनु भइरहेछ।
कम्ती आउनुभयो, सधैँ यस्तो हुँदैन।
सधैँ यस्तो हुँदैन, योभन्दा बेसी हुन्थ्यो। अरू बेला पनि अब आउने बेलामा आउनुहुन्छ नि। यहाँ भगवान्को यत्रो महान ठाउँ छ, इतिहास र यो त वेदमा लेखेको चिजहरू पो छ त, यो कसैले बनाएको चिज होइन, कसैको प्राइभेट होइन यो।
अब हजुरलाई यो टिभीमा चाहिँ अथवा यो च्यानलमा हेरिरहने तपाईँको आफन्त अथवा देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
यो म चाहिँ के भन्नु चाहन्छु भने यो जति पवित्र ठाउँ श्राद्ध गर्ने चाहिँ भगवान् विष्णुले पहिला चलाएको ठाउँै यही हो। श्राद्धै चलाएको यहीँबाट हो संसारमा, विश्वमा चलाएपछि यहाँ उहाँको स्वयं पाउ छ। अनि यहाँ मन्दिरहरू बर्मा कपालेश्वरमा महादेव पनि हुनुहुन्छ। जस्तो बर्मा कपालेश्वर महादेवमा चाहिँ एकचोटि श्राद्ध गरेपछि इच्छा छैन भने नगर्दा पनि हुन्छ, नसक्नेले गर्दाखेरि पनि हुन्छ। यस्तो पवित्र ठाउँ चाहिँ अरू संसारको कुनै पनि भूमिमा छैन। जस्तो गयाजी भन्छन् इन्डियाको, त्यत्रो त्यो भनेको चाहिँ राक्षसले वरदान पाएको ठाउँ हो त्यो भनेको। यो भनेको चाहिँ आफ्नो पितृ र उसलाई चाहिँ भगवान्ले उद्धार गरेको ठाउँ हो। उद्धार गरेर चाहिँ उहाँहरूलाई चाहिँ यो लोकबाट चाहिँ उहाँ स्वर्ग लोकमा हुन्छ कि अब कुन लोक हुन्छ हामीलाई सबै त थाहा छैन होला, तर भए पनि उहाँहरूलाई उद्धार गरेर लगेको ठाउँ छ। यो हुँदाखेरि अब धर्म, यो हिन्दू धर्मावलम्बी र जसले चाहिँ श्राद्ध गर्ने चलन छ उहाँहरूलाई सम्पूर्णलाई यहाँ आएर चाहिँ श्राद्ध गर्नु होला र सकेको सहयोग गर्नु चाहनुहुन्छ भने उहाँहरूलाई सबैलाई खुल्ला पनि छ। तपाईँहरूकै सहयोगले गर्दाखेरि आज यो रहेको छ। यसलाई चाहिँ राम्रोसँग गरेर चाहिँ यसको उन्नति प्रगति कसरी हुन्छ सबैले सोचिदिनु होला र सबैले एक एकचोटि आइदिनु होला। यहाँ आएर चाहिँ कोकाको पानीमा छोएर खुट्टा मात्रै छोयो भने 21 कुलको छोरा नाति तर्छन् भन्ने पनि छ यहाँ शास्त्रमा। अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ जसले चाहिँ भगवान्ले बोलाउनुहुन्छ तिनीहरूले मात्रै आउनु पाउँछ अरे, भगवान्ले नबोलाइकन आफै आउनु पनि यहाँ सबैलाई जुर्दैन भन्ने पनि कुरा सुनिएछ। त्यसले गर्दा सबैजना सकेसम्म यहीँ नजिकमा हुन्छ धरानमा नेपालमा भने अब बाहिरबाट त सबैजना आउनुहुन्छ, सबैजनालाई आउनुहोस् या गर्नुहोस् सेवा, सबैको यो हो, एकजनाको होइन। त्यो आफ्नो कुल पितृहरूलाई अब तृप्ति गराउनुहोस्, तार्नुहोस्, अनि आफू पनि पितृहरूबाट आशीर्वाद लिनुहोस्, भगवान्बाट आशीर्वाद लिनुहोस् भन्ने त्यही भन्छु म।
ल हस् त, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद
धन्यवाद।
ल हस्।
हजुर।